मानिसहरूलाई बाइबलको विषयमा सिकाएकै मात्रै 70 वर्ष भइसकेको एक वृद्ध र विद्वान पुरुष यसो भन्नुहुन्छ। उहाँसँग केही डिग्रीहरू पनि छन् र उहाँले जीवनमा धेरै कुरा देख्नुभएको छ र भोग्नु भएको छ। तर उहाँको तर्फबाट ख्रिस्टियनहरूलाई, हर एक ख्रिस्टियनलाई यही एउटा मात्रै सल्लाह छ कि तपाईहरूले परमेश्वरको वचनलाई थाहा गर्नुहोस् र धेरैभन्दा धेरै प्रार्थना गर्नुहोस्। किनभने परमेश्वरको योजना र परमेश्वरको इच्छा मानिसहरूप्रति यही नै हो कि परमेश्वरको वचन तिनीहरूले के हो भनेर जानुन् र परमेश्वरको बाटोमा तिनीहरू हिँडुन्। मानिसहरू प्रेरितको पुस्तक 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए भनेर भनिएको छ। कसले यसरी थाहा पाए भन्दा विद्वानहरूले, पढे लेखेकाहरूले, जान्ने बुझ्नेहरूले, गन्ने मान्नेहरूले। पत्रुस र यूहन्नाले जब त्यस्ता मानिसहरूको माझमा येशू ख्रीष्टको विषयमा बोले, ज्ञान र नैतिकताको विषयमा बोले, सामाजिक कुराहरूको विषयमा बोलेर सुसमाचार ती मानिसहरूलाई सुनाए, तब तिनीहरू छक्क परे। किनभने तिनीहरूले उनीहरूको विषयमा खोजे, अनुसन्धान गरे, यिनीहरू कहाँका विद्वान हुन्, यिनीहरू कहाँ पढेर लेखेर आएका, कोबाट सिकेर आएका भनेर उनीहरूले खोज्दा यिनीहरू त अशिक्षित रहेछन्, यिनीहरू त साधारण मान्छे रहेछन् भनेर जब यूहन्ना र पत्रुसको विषयमा तिनीहरूले थाहा पाए, तब तिनीहरू छक्क परे। त्यहाँ भनिएको छ, कसरी यस्तो भयो त भन्दाखेरि पत्रुस र यूहन्नाले परमेश्वरको वचनलाई बडो आत्मासाथ र गम्भीरतापूर्वक लिएर बुझेका थिए र परमेश्वरको इच्छा के हो भन्ने बुझेका थिए र उनीहरू निरन्तर प्रार्थनामा लागिरहन्थे। र परमेश्वरको वचनलाई साँचो तरिकाले बुझ्नु भनेको नै मानिसले आफैले आफैलाई स्पष्ट गरेर बुझ्नु हो र मानिस र ईश्वर बीचको सम्बन्धको विषयमा स्पष्ट हुनु हो र धेरैभन्दा धेरै प्रार्थना गर्नु भनेको नै सत्यसँग, यथार्थसँग, वास्तविकतासँग सबैभन्दा ज्यादा जोडिनु हो। येशू ख्रीष्टमा प्रार्थना गरिनु भनेको चाहिँ त्यो त्यत्तिकै अर्थहीन मानिसहरूलाई देखाउनको निम्ति लामो लामो र ठुलो ठुलो स्वरले कराउँदै प्रार्थना गरेको प्रार्थना होइन, तर वास्तवमा नै बुझेर, जानेर, गम्भीरतापूर्वक ईश्वरसँगको सम्बन्ध थाहा गरेर उहाँको वचनको यथार्थतालाई स्पष्ट रूपमा छर्लङ्गै देखेर गरिएको हरेक प्रार्थना साँच्चै गहिरो र गम्भीर अर्थहरू हुन्छन्। र 70 वर्ष लामो समयदेखि परमेश्वरको वचनको विषय मानिसहरूलाई सिकाएको उहाँ वृद्ध यसो भन्नुहुन्छ, मैले केही डिग्रीहरू पनि हासिल गरेँ र मैले धेरै कुराहरू पढेँ, सिकेँ र सबै कुरा पढ्दा, हासिल गर्दा र सबै कुराको अनुभव लिइसक्दा अन्तमा मैले यही बुझेको छु कि मानिसले परमेश्वरको वचनलाई, बाइबललाई गम्भीरतापूर्वक लिएर वास्तवमा बाइबल भनेको के हो भनेर बुझ्न जरुरी छ र त्यहाँ लेखिएको शब्दले के सिकाउँछ जान्न जरुरी छ र प्रार्थना गर्न जरुरी छ। प्रार्थनाले अझै धेरै जान्नमा मद्दत पुर्याउँछ र जसले बाइबल जानेको छ ऊ नैतिक हुनुपर्छ भन्ने जानेको छ, उसले नैतिक हुनुपर्छ भन्ने जानेको छ, पवित्र हुनुपर्छ भन्ने जानेको छ। हार्दिकतामा, श्रद्धामा, सरलतामा, प्रेममा, सद्भावमा, मिलापमा, क्षमा लेनदेनमा, बुद्धिमा, ज्ञानमा, उन्नतिमा, प्रगतिमा, सफलतामा र हर बखत परिश्रममा र सठिक ढङ्गले जीवन निर्वाह गर्नुपर्छ भन्ने उसले बुझेको छ। तर बाइबल नबुझेकाहरू बाइबल हातमा बोक्ने, झोलामा बोक्ने, तर बाइबलभित्रका खण्ड र लेखाइ र अक्षरहरू र शब्दहरूमा गम्भीरतापूर्वक आफ्नो ध्यान आकर्षण नगरेकाहरूले चाहिँ परमेश्वरको इच्छा, योजना र परमेश्वरको बाटो बुझेका हुँदैनन्। त्यसै कारणले उनीहरू कतिपय ठाउँहरूमा मूर्ख व्यवहार र बोलीचाली गरिरहेका हुन्छन्। उनीहरू निर्बुद्धि र ज्ञानहीन जस्ता देखा परिरहेका हुन्छन्। त्यसकारण बाइबल जान्न अत्यन्तै आवश्यकता छ। र जसरी विद्वानहरू पनि छक्क परे पत्रुस र यूहन्नालाई देखेर, त्यसरी नै हरेक साधारण विश्वासीको चरित्र, बोलीचाली र हिँडाइबाट आज संसारका ठुला विद्वान र वैज्ञानिकहरू छक्क पर्नेछन्, जसले आफ्नो बाइबल बुझेको छ, र जसले धेरै प्रार्थना गर्छ र परमेश्वरको बाटोमा हिँड्छ, त्यो पुरुष होस् या स्त्री, उसको जीवन देखेर ठुला ठुला विद्वान, भद्र भलादमी र वैज्ञानिकहरू पनि छक्क पर्नेछन् र उनीहरूको माझमा परमेश्वरको सुसमाचार प्रकट हुनेछ।